सिन्धुलीबाट हराएको हायु परिवार कास्कीको पोखरा महानगरपालिकामा भेटिएका छन्। उनीहरूले आफूहरू बस्ने नयाँ ठाउँ खोज्दै हिँडेको प्रहरीलाई बताएका छन्। सोमबार राति पोखरा महानगरपालिका वडा नम्बर 30 स्थित सोमनाथ पौडेलको घरमा 12 जना र चन्द्र भण्डारीको घरमा 4 जना बाँडिएर बसेको अवस्थामा प्रहरीले उनीहरूलाई फेला पारेको हो। सोधपुछको क्रममा आफूहरू बस्नका लागि नयाँ ठाउँ खोज्दै शनिबार पोखरा आइपुगेको उनीहरूले बताएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिए। हामीलाई त्यहाँ बस्न मन लागेन, त्यसैले नयाँ खोज्दै हिँडेका हौँ। एसपी ओलियाले उनीहरूलाई उद्धृत गर्दै ज्यामी काम गरेर खाने मान्छे हौँ, त्यहाँ काम पाउन मुस्किल भएपछि हिँडेको बताएका छन्। सिन्धुली गोलन्जर गाउँपालिका वडा नम्बर 6 बिखर कटेरी छेडपा बस्ने अन्दाजी 45 वर्षीय उर्मिला हायुको 16 जनाको परिवार नै हराएको खबर सोमबार प्रहरी कहाँ आएको थियो। अनुसन्धान क्रममा हायु परिवार शनिबार राति नै सिन्धुलीको बलेनी भन्ने ठाउँबाट भ्यान चढेर पोखरा गएको पत्ता लागेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डिएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिए। सो भ्यानका चालक जीवन भनिने नवीन विक थिए। उनले शनिबार बिहान 1 बजे आफूले चलाउने गरेको मधेस प्रदेश 04 001 ज 0081 नम्बरको भ्यानमा हायु परिवारलाई राखेको जानकारी दिए। उनीहरूलाई खनिया खर्क, हेटौडा, मुगलिङ हुँदै पोखरा पुर्याएको र लेकसाइडको एक होटलमा छाडेको नवीनले बताएका छन्। प्रहरीले सो होटलमा सम्पर्क गरी बुझ्यौँ, उनीहरू शनिबार राति त्यहीँ बसेका थिए, आइतबार निस्केर गए। जिल्ला प्रहरी कार्यालय कास्कीका समन्वय गरी खोज तलास गर्दा सोमबार राति 9:20 जाँदा उनीहरू पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा फेला परेको डिएसपी सुवेदीले जानकारी दिए। सिन्धुलीको गोलन्जर गाउँपालिका 6 का वडाध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार उर्मिला हायुका श्रीमानको 3 वर्ष अघि मृत्यु भएको थियो। श्रीमानको मृत्युपछि उर्मिलाको परिवार ऋणमा डुबेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाका मानिसहरू ऋण उठाउन पनि पटक पटक घरमा पुगेका रहेछन्, वडाध्यक्ष श्रेष्ठले भने। उनीहरूले हालै भत्ता बुझेको पनि उनले बताए। हायु समुदायका व्यक्तिलाई सरकारले मासिक जनही 4000 रुपैयाँ भत्ता दिन्छ। परिवारका उनीहरूले प्रति व्यक्ति 12,000 रुपैयाँको दरले 3 महिनाको 1,80,000 रुपैयाँ भत्ता झिक्न वडाबाट साउन 9 गते सिफारिस लगेका थिए। सोमबार भने गाउँलेले परिवार नै सम्पर्कविहीन भएको खबर प्रहरी कहाँ दिएका थिए। उनीहरूको घर एकान्तमा भएकाले गाउँलेले सोमबार मात्र थाहा पाएका थिए। हायु परिवार घरमा केही बाख्रा, कुकुर यसै छाडेर हिँडेका थिए। प्रहरीले काठमाडौँ बस्दै आएकी उनीहरूकी माइली छोरी सुजातासँग सम्पर्क गरेको थियो, तर सुजातालाई पनि परिवार हराएको बारे जानकार थिएन। यसपछि प्रहरीले उनीहरूको खोजी तीव्र पारेको थियो। फेला परेको हायु परिवार 16 जना फेला परिसकेका छन्।